आज शीतल छ है। आज शीतल छ है भन्नलाई चाहिँ 今日は涼しいですね。今日は भनेको चाहिँ आज, 涼しい भनेको शीतल, ですね भनेको छ है। आज शीतल छ है। अनि होइन, आज त गर्मी छ भन्नलाई चाहिँ ちがいます。今日は暑いです。ちがいます भनेको होइन भयो, 今日は भनेको आज, 暑いです भनेको गर्मी छ है भनेको है। ちがいます。今日は暑いです。अनि हिजो गर्मी थियो भन्नलाई चाहिँ 昨日暑かったです。昨日 भनेको हिजो, 暑かった भनेको गर्मी, です भनेको थियो है। 昨日暑かったです भनेको हिजो गर्मी थियो। भोलि बिदा छ नि भन्न चाहिँ 明日は休みですよ。明日 भनेको भोलि, は भनेको पार्टिकल, 休み भनेको बिदा, ですよ भनेको छ नि। भोलि बिदा छ नि भन्न चाहिँ 明日は休みですよ。निद्रा लाग्यो भन्नलाई चाहिँ 眠いです。眠い भनेको चाहिँ निद्रा, です भनेको लाग्यो। 眠いです भनेको चाहिँ निद्रा लाग्यो, मलाई निद्रा लाग्यो भन्नुपर्दा चाहिँ 眠いです भन्ने। त्यसपछि लाज लाग्यो भन्न चाहिँ 恥ずかしいです。恥ずかしいです भनेको लाज लाग्यो भन्न, लाजलाई चाहिँ 恥ずかしい भनेको लाज भयो, です भनेको लाग्यो। 恥ずかしいです भनेको लाज लाग्यो। अनि खाना खान्छु भन्नलाई चाहिँ ご飯を食べます。ご飯を食べます भनेको खाना खान्छु। ご飯 भनेको खाना, を भनेको पार्टिकल, 食べます भनेको खान्छु। ご飯を食べます, खाना खान्छु। त्यसपछि आज धेरै खाएँ। आज धेरै खाएँ भन्नलाई चाहिँ 今日はたくさん食べました。今日は भनेको चाहिँ आज भयो, たくさん भनेको धेरै भयो, 食べました भनेको खाएँ भन्ने भयो। त्यसपछि 朝ごはんを作ります भनेको म बिहान नास्ता बनाउँछु, बिहानको नास्ता बनाउँछु भन्दा चाहिँ 朝ごはんを作ります。朝 भनेको बिहान, ご飯 भनेको खाना, 作ります भनेको बनाउँछु। 朝ごはんを作ります。 फोन नगर है भन्नलाई चाहिँ 電話をしないですね。電話 भनेको फोन भयो, を भनेको पार्टिकल भयो, しないですね भनेको नगर है भन्नलाई चाहिँ しないですね भयो। अनि ご飯を作ります。ご飯を作ります भनेको खाना पकाउँछु। ご飯 भनेको खाना भयो, 作ります भनेको पकाउँछु। ご飯を作ります。ご飯を作ります भनेको खाना पकाउँछु। ご飯を作ります。朝ごはんを食べます。朝ごはんを食べます भनेको बिहानको खाना खान्छु। 朝 भनेको बिहान, ご飯 भनेको खाना, を भनेको पार्टिकल, 食べます भनेको खान्छु। 朝ごはんを食べます, बिहानको खाना खान्छु। 仕事に行きます。仕事に行きます भनेको काम गर्न जान्छु। 仕事 भनेको काम भयो, に भनेको पार्टिकल भयो, 行きます भनेको जान्छु। 仕事に行きます, काम गर्न जान्छु। 仕事に行きます。買い物に行きます, किनमेल गर्न जान्छु। 買い物に行きます, किनमेल गर्न जान्छु। 買い物 भनेको किनमेल, に भनेको पार्टिकल, 行きます भनेको जान्छु। 買い物に行きます, किनमेल गर्न जान्छु। 遊びに行きます。遊びに行きます भनेको चाहिँ घुम्न जान्छु। 遊び भनेको घुम्नु, に भनेको पार्टिकल, 行きます भनेको जान्छु। 遊びに行きます, घुम्न जान्छु। उची ए काएरिमास। उची ए काएरिमास भनेको घर फर्किन्छु। उची भनेको घर, ए भनेको पार्टिकल, काएरिमास भनेको फर्किन्छु। काएरिमास भनेको फर्किन्छु। उची ए काएरिमास। तेरेबी ओ मिमास। तेरेबी ओ मिमास भनेको टिभी हेर्छु। तेरेबी भनेको टिभी, ओ भनेको पार्टिकल, मिमास भनेको हेर्छु। तेरेबी ओ मिमास। तेरेबी ओ मिमास भनेको टिभी हेर्छु। बान गोहान ओ ताबेमास। बान गोहान ओ ताबेमास भनेको साँझको खाना खान्छु। बान भनेको साँझको, गोहान भनेको खाना, ओ भनेको पार्टिकल, ताबेमास भनेको खान्छु। बान गोहान ओ ताबेमास।
योरु कुनिजी निमास। योरु कुनिजी निमास भनेको राति 9 बजे सुत्छु। योरु भनेको राति, कुजी भनेको 9 बजे, नि भनेको पार्टिकल, निमास भनेको सुत्छु। योरु कुजी नि निमास।
किरिमास। किरिमास भनेको काट्नु। किरिमास। किरिमास भनेको काट्नु। ओकुरिमास। ओकुरिमास भनेको पठाउनु। ओकुरिमास भनेको पठाउनु। आगेमास। आगेमास भनेको दिनु। आगेमास भनेको दिनु। मोराइमास। मोराइमास भनेको पाउनु। मोराइमास। मोराइमास भनेको पाउनु। खासीमास। खासीमास भनेको उधारो दिनु। खासीमास भनेको उधारो दिनु। ओसिएमास। ओसिएमास भनेको पढाउनु वा सिकाउनु। ओसिएमास भनेको पढाउनु वा सिकाउनु। नाराइमास। नाराइमास भनेको सिक्नु। नाराइमास भनेको सिक्नु। खाकेमास। खाकेमास भनेको फोन गर्नु। खाकेमास भनेको फोन गर्नु। देनवा। देनवा भनेको फोन। देनवा। देनवा भनेको फोन। ते। ते भनेको हात। ते भनेको हात। ते। ते भनेको हात। हाँसी। हाँसी भनेको चपस्टिक। हाँसी। हाँसी भनेको चपस्टिक। सुपुन। सुपुन भनेको चम्चा। सुपुन। सुपुन भनेको चम्चा। फाकुसु। फाकुसु भनेको फ्याक्स। फाकुसु भनेको फ्याक्स। फोकु। फोकु भनेको काँटा चम्चा। फोकु। फोकु भनेको काँटा चम्चा। हासामी। हासामी भनेको कैँची। हासामी। हासामी भनेको कैँची। पासोकोन। पासोकोन भनेको कम्प्युटर। पासोकोन। पासोकोन भनेको कम्प्युटर। पान्ची। पान्ची भनेको पन्चिङ मेसिन। पान्ची। पान्ची भनेको पन्चिङ मेसिन। होचिकिसु। होचिकिसु भनेको स्टापलर। होचिकिसु भनेको स्टापलर। सेरोतेपो। सेरोतेपो भनेको पानीटेप वा सेलोटेप। खेसिगोमु। खेसिगोमु भनेको इरेजर। खेसिगोमु। खेसिगोमु भनेको इरेजर। खामी। खामी भनेको पेपर। खामी। खामी भनेको पेपर। हाना। हाना भनेको फुल। हाना। हाना भनेको फुल।
स्याचु, स्याचु भनेको सर्ट। स्याचु, स्याचु भनेको सर्ट। पुरेन्जेन्तो, पुरेन्जेन्तो भनेको उपहार। पुरेन्जेन्तो भनेको उपहार। निमोचु, निमोचु भनेको सामान। निमोचु, निमोचु भनेको सामान। किरिसुमासु, किरिसुमासु भनेको क्रिसमस। किरिसुमासु भनेको क्रिसमस। चिची, चिची भनेको बाबा। आफ्नो बाबालाई भन्नुपर्दा चाहिँ चिची, आफ्नो बाबा। ओतौसान, ओतौसान भनेको अरूको बाबा। ओतौसान भनेको अरूको बाबा। हाहा, हाहा भनेको आफ्नो आमा। आफ्नो आमा भन्नुपर्दा चाहिँ हाहा, हाहा भनेको आफ्नो आमा। ओखासान भनेको अरूको आमा। ओखा आसान भनेको अरूको आमा। ओखाने, ओखाने भनेको पैसा। ओखाने, ओखाने भनेको पैसा। मौ, मौ भनेको अगाडि नै। मौ, मौ भनेको अगाडि नै। रेउकौ, रेउकौ भनेको भ्रमण। रेउकौ भनेको भ्रमण। मादा, मादा भनेको बाँकी। मादा, मादा भनेको बाँकी, बाँकी छ भन्न खोजेको। किप्पु, किप्पु भनेको टिकट। किप्पु, किप्पु भनेको टिकट। कोरेकारा, कोरेकारा अबबाट, अबदेखि। कोरेकारा भनेको अबबाट वा अबदेखि। सुतेकी देशने कस्तो राम्रो है। सुतेकी देशने भनेको कस्तो राम्रो है। गोमेन्ना कुदासाई, अरूको घरमा पस्दा चाहिँ गोमेन्ना कुदासाई भनेर पस्ने। इताताकिमास भनेको खाना खानुभन्दा अगाडि चाहिँ प्रयोग हुने शब्द इताताकिमास। तोकी दोकी भनेको कहिलेकाहीँ, कहिलेकाहीँ भन्नुपर्दा चाहिँ तोकी दोकी भन्ने। ए भनेको ए, ए भनेको अ भनेको, ए ए भनेको अ भनेको। सोरेकारा, सोरेकारा भनेको त्यसपछि। सोरेकारा भनेको त्यसपछि। सोरेकारा। यी देशने राम्रो छ है। यी देशने भनेको यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब तपाईहरूले एकचोटि आफै पढेर जापानिज शब्दहरू सिक्नुहोस्।